आयुस अहिले यति धेरै देश विदेशमा चर्चित हुनुहुन्छ र टिकटकको माध्यमबाट उहाँले आफ्नो आफ्नो कुराहरू देखाउनु भयो, अन्य सामाजिक सञ्जालमा उस्तै हिट हुनुहुन्छ। पाकिस्तानको एउटा चेली तपाईँको बुहारी हुनुहुन्छ होइन, कस्तो लाग्छ आफ्नो बुहारी उताको रहनसहन, विशेष गरी आफ्नो छोराको जोडीको विषयमा के भनिदिनुहोस्?
उहाँहरू भनेको मेरो लागि सबैभन्दा महत्त्वपूर्ण पर्सन, जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति। किनभने एउटा छोरालाई नै यहाँसम्म पुर्याउन मैले गरेको योगदान, मैले जब छोराको सबैभन्दा ठुलो खुसी नै मलाई चाहिँ मेरो छोरा खुसी हुनु नै हो। त्यही भएर उहाँहरू भनेको मेरो लागि संसारको सबैभन्दा नजिकको सबैभन्दा ठुलो व्यक्ति, यति नै हो खुसी।
एउटा मात्रै छोरा हुनुहुन्छ होइन, त्यो तपाईँलाई अहिले मैले सुरुमा भनेको थिएँ कि अब बुहारी अथवा भनेको जात, अहिले पनि कतिपय समाजमा त जात पनि मिल्नुपर्छ होइन, देशभित्रको देश बाहिरको कुरा त टाढा कुरा होइन, तपाईँको त देश बाहिरको हुनुहुन्छ, जातको कुरामा पनि अब छुट्टै भइहाल्यो होइन। अझ सुरु सुरुमा त पाकिस्तानको चेली भनेपछि बुर्का लगाएर प्रस्तुत हुनुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्थ्यो त्यो बेलामा?
अब यस्तो हो सर, जात भात धर्म भन्ने कुरा अहिलेको जेनेरेसनलाई केही पनि हुँदैन। म भनेको पनि जातभातमा कुनै पनि कुरालाई प्रभाव नगर्ने नारी पर्छु। जुनसुकै समाजमा हुर्के तापनि नलेज चाहिँ आफ्नोमा पर्छ सर।
र तपाईँ आज मिसेस नेपाल वर्ल्डमा आएको कुरा आउँछु भन्दाखेरि आयुसजीको कुरा कस्तो रह्यो थाहा छ होला उहाँलाई?
सबै कुरा थाहा, सबै कुरा पारिवारिक सबै सपोर्ट सर। अनि रह्यो कुरा आमा बाउको खुसीको लागि बच्चाहरू कहिले पनि पछाडि हट्दैन र बच्चाहरूको खुसीको लागि आमा बाउ कहिले पनि हट्दैन। मेरो म्याटरमा पनि त्यही हो सर।
जस्तो हामीले चाहिँ देखेको चाहिँ आयुसजी कहिले दुबई कहिले नेपाल गर्नुहुन्छ, घरमा बस्नुहुन्छ कि नै त्यो थाहा छैन हामीलाई त।
घरमै बस्नुहुन्छ सर, नेपाल भएको बेला चाहिँ।
जस्तो बुहारी पनि ओके, तपाईँहरू असममा भन्नुभयो होइन,
हजुर सर, हजुर। मेरो माइती घर चाहिँ अछाम हो, हामी अहिले चाहिँ काठमाडौँमै बस्छौँ।
अहिले चाहिँ काठमाडौँ भनेको यतिखेर हामी यो कुराकानी गर्दै गर्दा छोरा बुहारी चाहिँ यतै हुनुहुन्छ कि उता हुनुहुन्छ?
नेपालमै होइसिन्छ।
अहिले घरमै हुनुहुन्छ।
हजुर सर।
अब हामीले सामाजिक सञ्जालमा चाहिँ अब बुहारी अलिजेको चाहिँ त्यति नेपाली बोल्न आउँदैन, अहिले जानिसक्नु भएको छ के छ?
हजुर, अहिले जे होस् जानिसक्नु भएको छ।
तपाईँ सिकाउनु भएको छ होला।
सबै फ्यामिली मिलेर, विशेष गरी छोराले।
ए ओके, अब सामाजिक सञ्जालमा पनि सिकाइरहेको देख्छौँ होइन, तपाईँसँग कतिको घुलमिल हुनुहुन्छ, भाषाले अलिक समस्या हुन्छ कि कतिको बोल्नुहुन्छ?
होइन, केही पनि भाषाले, किनभने पहिला पनि उर्दू नै थियो, अहिले झन् अब सधैँभरि फ्यामिलीमा बसिरहेको भएर भाषा सधैँभरि प्रयोग त्यही भाषा हुने भएर केही पनि अप्ठ्यारो छैन, सबै सजिलै छ।
फ्यामिलीमा चाहिँ ठ्याक्कै को को हुनुहुन्छ अहिले? जस्तो छोरा बुहारी तपाईँ मात्रै हुनुहुन्छ कि अरू को?
होइन, मेरो मम्मी होइसिन्छ, दाजुभाइ होइसिन्छ, सबै म माइतीसँग हो, त्यही भएर। हजुर।
र सबै टिमसँग घुलमिल, रमाइलो रमाइलो भाषा। तपाईँलाई कतिको चिन्छन् बाहिर अथवा तपाईँलाई कतिको प्राउड फिल भन्छन् होइन, ओहो तपाईँको छोराले त यसरी उदाहरणीय बिहा गर्नुभयो भनेर कति भन्छ?
हजुर सर, छोरा पाउनु त आयुसको आमाको जस्तो पाउनुपर्छ, हुर्काउन पनि दण्डपीडित महिला भएर पनि बच्चालाई यो स्थानमा पुर्याउनु भएको छ, ग्रेट मदर भन्नुहुन्छ। अब कतिपयले अब राम्रो तरिकाले प्रशंसा गर्नुहुन्छ, खुसी लाग्छ।
र तपाईँलाई धेरै धेरै शुभकामना, यो मिसेस नेपाल वर्ल्डमा आउनुभएको छ। अहिले पनि मैले सुरुमा भनेको थिएँ विजेता बनेर जानुहोस् होइन, र त एउटा उदाहरणीय काम त अहिले नै गरिरहनु भएको छ, किनकि विवाहित भएर त्यो समयसम्म एउटा एकल सन्तानलाई यहाँसम्म पुर्याउनु भयो, चर्चित बनाउनु भयो। धेरै धेरै शुभकामना तपाईँलाई, बधाई।
हस्, thank you.